म बैतडी जिल्ला पाटन नगरपालिका वडा नम्बर 3 र 8 मा बस्दै आएको ज्योतिषाचार्य गणेश प्रसाद पन्त र म पञ्चाङ्गकार पनि हो र उक्त धामको धार्मिक प्रवक्ता र कोषाध्यक्ष पनि हो। यो बनारसी धाम सुदूरपश्चिम प्रदेश बैतडी जिल्लाको पाटन नगरपालिका वडा नम्बर 3 मा बनारसी धाममै सरयू घाटमा अवस्थित छ। सरयू र गोमतीको सङ्गम नील पर्वतको तलतिर बस्छ। यो एकदम पौराणिक धाम हो। प्राचीन शास्त्रमा यसको अद्भुत वर्णन गरिएको छ। यो सप्ताह पुराण भने जस्तै गर्दाखेरि 7 देखि 9 दिनमा यो सिद्धिन्छ। भगवान शिवले र शिवको गणगन्धर्व ब्रह्मा विष्णु महेशले पुराण अनुसारमा आफै स्वयं आएर बनाएर अनि शिव भगवानले ज्योतिर्लिङ्ग स्वरूप प्रकट भएर नवदुर्गा भगवती, नवग्रह, द्वादश सूर्यहरू, आदित्यहरू, 49 वायु, एकादश रुद्र आदि आएर निर्माण भएको वाराणसीपुरी हो। यो एकदमै अद्भुत शक्तिशाली र संसारका तीर्थहरूमा श्रेष्ठ र कर्णाली पारी काली कुमाउँदेखि वारी भारतको 40,000 देवी देवताहरू मानसखण्डमा जो छन् ती सम्पूर्ण देवी देवताहरूमा चिफ भन्छ नि, जसरी चिफ गेस्ट, त्यस्तै गरेर पावरफुल मानिन्छ र सबै देवी देवताहरूको गुरु 84 सिद्ध, 16 शिवालय र 108 तीर्थको गुरुको रूपमा मान्ने परम्परा रहिआएको छ। र उक्त तीर्थमा कस्तो भनेपछि 418 वर्ष हुँदैछ यही 25 गते। त्यहाँदेखि तत्कालीन राजा मानुक चन्दले र हाम्रो पूर्वज वीरभद्र बसी पन्त, त्यहाँको हरिबद्दरी भट्टहरू, विष्टहरू, अवस्थी र सम्पूर्ण समुदाय बसेर ठुल्ठुला विज्ञहरू बसेर छलफल गरेर जगतगुरुहरूसहित बसेर यहाँ मेरो राज्यकालमा यो बनारसी धाम यस्तो शक्तिपीठ र पौराणिक धाम हो। दलित समुदायबाट पुजारी हुन्छ, ब्राह्मणहरूले पनि यहाँमा सहमति जनाउनुपर्छ। ब्राह्मणको घरबाट दलित ल्याएर धुप पखाल पूजा सामग्री लग्ने, कुनै पनि विभेद नगर्ने भनेर घोषणा गरिबक्स्यो र अनि हामीले त्यही परम्परा त्यहाँदेखि सुरु गरेका छौँ। त्योभन्दा पहिले पनि विभेद थिएन होला जस्तो लाग्छ। 1604देखि 64सम्म छलफल ठुलै चल्यो भन्छन्, त्यो राजाले चलाइबक्स्यो, हाम्रै पूर्व दरबार गुरु भइबक्सिन्थ्यो राजगुरु। र त्यहाँदेखि अहिलेसम्म हाम्रो गाउँमा कुनै पनि शुभ कार्यहरू जस्तो जन्मदेखि मृत्युसम्म विवाह, व्रतबन्ध, पुराण, भागवत आदि गर्छौँ नि, सम्पूर्ण दलित समुदायका पुजारी, पन्ना, धामी, झाँक्रीहरू जो उचित त्यो यज्ञमा जान लागेको छ, जो अब चाहिँ यो विविध किसिमका चाहिँ मद्यपान, धुम्रपान आदि सेवन गरेर अनैतिक किसिमले गयो, त्यसमा कुनै ठुलो पशुपतिकै पुजारी भए पनि शङ्कराचार्य पनि हामी निषेध गर्छौँ, जान दिँदैनौँ। त्यो यज्ञको आचार संहिता पालन गर्यो भने जो कोही एउटा शिल्पी वर्ग विश्वकर्मा समाज मात्रै नभएर हजुर लगायत जो कोहीले पनि जान पाउँछ। त्यहाँ न त घरभित्र जानलाई रोक लगाएको छ, न कुनै पूजापाठमा, न कुनै विवाह व्रतबन्धमा। हामी सहभोजदेखि सबै पूजापाठ जन्मदेखि मृत्युसम्म जे जे पनि काम हुन्छ हामी सँगसँगै गर्छौँ। मसान घाटदेखि लिएर घरसम्मको, जन्मदेखि मृत्युसम्मको कुनै विभेद हुँदैन। राजा मानुक चन्दले त्यति बेला चाहिँ त्यो रीति बसाली बक्सेको हो, त्यही रीतिअनुसार अहिले पनि चल्छौँ। र पूजा गर्ने फलफुल, बेल जस्तो बेलपत्र, तुलसी अनि यस्ता पिपलहरूका रुखहरू पनि हाम्रो एकै ठाउँमा छ। सबै समुदायले सबैले टिपेर लग्छ एकै रुखबाट। अनि माथिपट्टि दलित समुदायको बस्ती छ, तल गुरुहरूको बस्ती छ। अहिले पनि गएर हजुरले बुझ्न सक्नुहुन्छ। त्यस्तो विभेदरहित जो नेपालकै मात्र नभएर संसारको एउटा तीर्थ हो। तर अब यहाँ विविध ठाउँबाट राजनीति लागेर विविध ठाउँबाट समस्या उत्पन्न गरेर त्यहाँको विकास गर्न दिएको छैन। त्यसको वृहत विकासको लागि यसपालि हामीले सधैँ गर्दै आएका थियौँ र व्यापक हिसाबले जसरी ऐतिहासिक पशुपतिमा कोटिहोम भएको छ त्यस्तै गरेर व्यापक कोटिहोम अद्भुत किसिमले गर्ने तयारीमा छौँ। चैत्र 17 गतेबाट सुरु हुँदैछ शुभ साइतमा। यसमा अब हाम्रो साइत पनि त्यति निकालिरहनु पर्दैन, परापूर्वदेखि नै चलाएको हुनाले त्यसैलाई जो हाम्रो परम्परागत छ त्यसलाई पञ्चाङ्ग निर्णायक समितिले पनि त्यही परम्परा अनुसार गर्दा हुन्छ भनिसक्नु भएको छ। 108 भागवत अनि 108 रामायणदेखि विविध कार्यक्रम हुनु, धेरै कार्यक्रम झन्डै हाम्रो 45 दिन जति जान्छ त्यो महायज्ञ। अब खर्चको अवस्था हेरेर अब खर्च नै हामीले धेरै विभिन्न ठाउँबाट गर्न सकिनँ भने थोरै मात्रामा गर्छौँ र गर्न चाहिँ गर्छौँ। राम्रो तरिकाले आर्थिक अवस्था हेरेर गर्ने हो। अब आर्थिक अवस्थामा कमजोर छ मन्दिर, फेरि चाहिँ दलितसित सम्बन्धित भएको भयो अनि एकान्त ठाउँमा छ, अहिले रोड मात्रै पुगेको छ, अरू त्यहाँ धेरै कुराहरू व्यवस्थित गर्नु बाँकी छ। अब पाटन नगरपालिकाले पनि सहयोग गर्छ त्यसमा। हाम्रो हिसाबले 10 करोडको हाराहारीमा खर्च हुन्छ त्यसमा, किनभनेपछि त्यहाँ अब कार्यक्रमहरू विरत छ, धेरै सामानहरू तयार गर्नुपर्छ, त्यसमा अब वारिपारि जाने पुलको व्यवस्थापन गर्नुपर्छ, बस्ने शौचालय समेत नभएको हुनाले उक्त ठाउँको नेपाल, भारत र संसारभरि चिनाउने र सबैबाट सहयोगको अपेक्षा पनि गर्ने, सबैलाई यस्तो ठाउँ पनि रहेछ है जहाँ महिनावारी भए पनि त्यो डाँडो कटाइदिने अनि जङ्गलमा बस्ने कति विभेद छ। दलित समुदाय त छोडिदिउँ, क्षेत्रीयहरू अन्य जातिले गएर पनि त्यहाँ भात भुन्जा नचल्ने ठाउँमा एउटा मात्रै त्यस्तो ठाउँ छ जो चाहिँ संसारले नै चिनोस्, जगतगुरु शङ्कराचार्य काशी पण्डित सभाले समेत त्यसलाई चिनोस् र सम्बन्धित सबै पक्षको त्यहाँ ध्यान जाओस्। यो तीर्थलाई बृहत विकास गरौँ र शिल्पी वर्ग, दलित वर्ग, विश्वकर्मा समाजको ऐतिहासिक ठाउँ हो। त्यहाँ अब कर्मकाण्ड वेद पुराण पनि पढाइन्छ, सबैलाई जनेऊ लगाइदिइन्छ। नदीमा स्नान गर्दा समेत हामी कुनै विभेद गर्दैनौँ, ब्राह्मणहरू जोसुकै समुदायका सँगै नुहाउँछ। अब बनारसीको त जो मूल सबभन्दा गर्भगृह जो ज्योतिर्लिङ्ग छ, जो मेन ठाउँ छ, त्यहाँ सबभन्दा निच मानिएको दलित जो परम्परा त्यहाँको छ नि, त्यसलाई चाहिँ पुजारी बनाउने। त्यसपछि कर्मैले गरेर सबैभन्दा ठुलो राजगुरुहरू सबभन्दा बाहिर बस्छन्। एकजना मात्रै हाम्रो पन्तबाट, एकजना भट्टबाट, एकजना अवस्थीबाट, सबै दलित समुदायबाट एक एकजना गरेर चुनेर त्यो भित्र जान्छन्। र मूल पुजारी भनेको बहिनी लुहार छ। त्यसपछि हाम्रो पन्त परिवारबाट मेरो काका हुनुहुन्छ हरिदत्त पन्त। र यो एकदमै अद्भुत हो, यो प्रत्येक वर्ष चलिरहन्छ यो। तर सबैलाई यही अपिल र यो अनुरोध गर्न चाहन्छौँ कि त्यो ठाउँमा जसरी पनि यो यज्ञलाई सफल गर्नु हामीले सङ्कल्प लिएर हुँदैन, सबैको अहम भूमिका रहन्छ। यो अद्भुत अब 108 अखण्ड रामायण, 108 भागवतदेखि लिएर अब त्यहाँ हजारौँ कन्याको पूजन छ। एकदमै अलौकिक अद्भुत यज्ञ छ। त्यसमा पनि फेरि कुनै जात जातिलाई रोक लगाइँदैन, जो कोहीले पनि कर्मकाण्ड गर्न सक्ने त्यहाँ गएर प्रवचन दिन सक्नुहुन्छ। वेद, रुद्री, चण्डी, गीता यस्तो पुराण संस्कृत पाठ गर्नलाई विशुद्ध उच्चारण गरेको त्यसको इन्टरभ्यू लिएर मात्रै राखिने हो। जसरी पत्रकारले उसको अन्तर्वार्ता लिएर राख्छन्। अब कुनै मानौ हजुर चाहिँ महिला वर्ग, अर्को दलित वर्ग कोही छ, उसले चाहिँ एउटा संस्कृतको ओम मात्रै जान्दैन भने त्यो यज्ञमा काम्य कर्मकाण्ड गर्नमा राखिँदैन। अब जो पनि विज्ञ छ, विज्ञलाई कुनै जातीय विभेद हुँदैन। त्यहाँ त्यो अनुसारको जुन शास्त्रले भन्छ त्यो अनुसारको गऱ्यो भने सबलाई गर्न मिल्छ, बस्न मिल्छ, हजारौँ शालिग्राम पूजा पनि हुन्छ। जुटेको पैसा 10-10 दिन सम्पूर्ण गुरुहरूले निःशुल्क गर्ने, उहाँले खाने र बस्ने मात्रै व्यवस्था मिलाऊ भनेर धेरै गुरुहरूले भनिसक्नु भएको छ। फोन अनलाइन मार्फत पनि, फोन गरेर पनि, प्रत्यक्ष भेटेर पनि। 10 दिन उपरान्तको 21 दिनको चाहिँ गुरुहरूको अलिअलि थोरै मात्रामा दैनिक हिसाबले सामान्य हिसाबले सरकारी स्तरको स्केलमा दक्षिणा दिइन्छ। बाँकी जति पनि उठ्छ सम्पूर्ण त्यो मन्दिरको बृहत विकास, शौचालय, आश्रम घर, पाठशाला, लाइब्रेरीदेखि त्यहाँ जे जे पनि आवश्यक पर्छ, बाटो घाटो सबै कुरामा लगाउने हो। कोटिहोम भइरहेको छ। तर हामी ब्राह्मण स्थानीय मात्रै मिलेर गर्थ्यौँ, प्रचार प्रसार भएको थिएन। 12 वर्ष पहिले पनि भएको थियो। 1664देखि राजा मानवचन्द्रले चलाएको हो, यो अहिलेको होइन, नेपालको सबैभन्दा पुरानो। अनि योगी नरहरिनाथ राष्ट्रगुरुले पनि गएर त्यहाँ कोटिहोम गरेको, त्यो बेला पनि अलिक भाइरल नै भएको थियो प्रचार प्रसार। योभन्दा 12 वर्ष पहिले पनि ठुलै विरोध व्यापक भएको थियो। जो दलित शिल्पी वर्गलाई कर्मकाण्ड छुनै नहुने, पूजा गर्दै नहुने, वेदलाई हेर्दै नहुने, वेद हेऱ्यो भने आँखा फोडिदिने, पढ्यो भने जिब्रो काटिदिने, सुनेपछि वेदको भनेर कान फोडिदिने भन्ने जो यो मनुस्मृति आदि अनैतिक ग्रन्थहरू जो धर्मशास्त्रमा गणना भएका छन् त्यो लिएर टिका टिप्पणी गर्दैछन्। त्यसको सम्पूर्ण यी ब्राह्मणहरूले पनि यस्तो ठाउँ रहेछ परापूर्वदेखि बुझौँ र अनि धर्म बचोस्, देशको समृद्धि विकास होस् भनेर यो कार्यक्रमको मूल उद्देश्य हो। यदि नेपालमा विभेद रहित हुन्थ्यो, जो प्रचण्ड यिनीहरूको सम्माननीय बाबुराम भट्टराई र प्रचण्ड सम्माननीयज्यूले एजेन्डा ल्याएर विभेद मुक्त गरौँ भनेर भन्दै थिए नि, त्यो यदि गुरुहरूले मानिदिएको भएपछि धर्मनिरपेक्ष राष्ट्र हुँदै हुँदैन थियो। नेपालमा हिन्दू राष्ट्र बनाउनुबाट निरपेक्ष हुनुको मूल कारण नै विभेद गरेर अर्को धर्मवालाले त विभेद गर्दैन नि, सम्मान गरेर गर्छ। यो विभेदकै कारणले देशमा चाहिँ अनेक किसिमको अनिष्ट र विवाद भएको। यो विभेद मुक्त हुने बित्तिकै नेपाल समृद्ध हुन्छ र कुनै चिजको पनि कमी रहँदैन। यो गलत कुरा हो। भगवानको नजरमा हजुर हामी जति पनि बसेका छौँ सबै समान हो। यो 5वटा औँला छ, कसलाई फरक मान्ने? महिला र पुरुष दुईटा जात छ, अरू जात छैन। वैदिक कालमा पछि गएर यो वर्गीकृत यस्तो उस्तो भन्ने, जसले गलत काम गर्यो उसको जात घटाउनु ठिकै हो, त्यो सचेत होस् भनेर केही दिन कारवाही हुन्छ नि, कसैले चोरी के गर्यो भने कानुन अनुसार त्यसरी अलिकति कानुन पछि कल्पना गरेका हुन् राजा र त्यहाँका अलि बाठा गुरुहरूले। प्राचीन ऋषि महर्षिहरू र वैदिक पद्धतिमा जातको कुनै शब्द छैन, विभेदको शब्द छैन। अन्त्यमा अब देशभरि नै बनारसी धाम जस्तै सम्पूर्ण मठ मन्दिरहरूमा विभेद मुक्त भनेर सबैले घोषणा गरून् आफ्नो ठाउँबाट। र जो कोही पनि कुनै पनि मठ मन्दिरको पुजारी पण्डा त्यहाँको सम्बन्धित व्यक्तिले विभेद गर्छ र पातमा टीका दिनेदेखि विभेद यस्ता कार्यक्रमहरू गर्छ भने त्यसलाई तुरन्त कारवाही गरेर त्यो ठाउँमा निकालेर त्यो ठाउँमा शिल्पी समुदायबाट पुजारी राख्नुपर्छ। म यो भन्न चाहन्छु। तब हिन्दू धर्म बस्छ, तब धर्म अर्को धर्मले यो गर्यो त्यो गर्यो, अर्काले अर्को गर्यो भनेर अरू धर्मलाई चलाउने होइन, पहिले आफू क्लियर हुनु पर्यो, अनि पो हजुरलाई म सम्झाउन सक्छु। म नै क्लियर छैन भने अर्कालाई कसरी सम्झाउने? त्यस्तो भएर कुनै मठ मन्दिर आउने विभेद नगरौँ। यो काठमाडौँमा मात्रै नभएर मेचीदेखि महाकालीका सम्पूर्ण मठ मन्दिर सार्वजनिक स्थलमा हिजो अस्ति मात्रै त्यो कता आसाममा भयो नि एउटा कार्यक्रम, त्यहाँ विभेद गरेर सरस्वतीको पूजा गरेर आएको एउटा स्कुलको अध्यक्ष, त्यो पनि सार्वजनिक, त्यो पनि सरस्वतीको मन्दिरमा चाहिँ त्यस्तो कार्यक्रम गर्यो। यस्ता कार्यक्रम गर्ने गराउने दुइटैलाई तुरन्त कारवाही गर्ने। दलितमाथि विभेद भइरहेछ त्यहाँ सम्झौता जुन कार्यालय जुन पालिका जुन वडाले गरायो उसलाई समेत कारवाही हुनुपर्छ। यस्तो कार्यक्रम गर्नु हुँदैन। सबै सबैलाई समान हक अधिकार, धर्मशास्त्र वेद पुराणमा कसैलाई उ छैन। कसैले यदि पढ्ने इच्छा छ, त्यस्तो चाहनुहुन्छ भने म कहाँ आउनु पर्यो, म सबै सिकाइदिन्छु, मलाई एक पैसा लिँदैन म। यो बनारसी धामको महायज्ञलाई सञ्चालन गर्नको लागि सम्बन्धित सबैको गम्भीर ध्यान आकर्षण होस् र यसलाई सफल पार्न आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्नुहुनेछ भन्ने आशा राख्दै बिदा हुन्छु। धन्यवाद।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।